राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यतिबेला गृहमन्त्री रमेश लेखक विरुद्ध थप आक्रामक बनेको छ। मानव तस्करीमा गृहमन्त्री जोडिएको आरोप लगाउँदै निरन्तर संसद अवरोध गर्दै आएको रास्वपाले आज पनि आफ्नो आन्दोलनलाई निरन्तरता दियो। दैनिक गृहमन्त्री विरुद्ध नाराबाजी गर्दै संसदमै पलेटी कसेर बस्ने र बेल घेराउ गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मङ्गलबारको आन्दोलन भने पृथक ढङ्गले गर्यो। आजको बैठकमा रास्वपाका सांसदहरूले निलो रिबन लगाएर मानव तस्करीको विरोधमा उत्रिए। संसदमा रास्वपाले गरेको यो साङ्केतिक अनि शान्तिपूर्णसँगै रचनात्मक विरोध अहिलेसम्मकै नयाँ अभ्यास हो। यद्यपि यसको दुई थरी टिक्का टिप्पणी अहिले भइरहेका छन्। सत्तापक्ष निकटलाई यो विरोध प्रक्रिया नै टाउको दुखाइको विषय बन्यो। प्रतिनिधि सभा बैठकमा निलो रिबन पहिरेर रचनात्मक विरोध गरेका सत्ता प्रतिनिधि सभाको बैठकमा निलो रिबन पहिरेर राष्ट्रिय स्वतन्त्र पार्टीले रचनात्मक विरोध गरेको सत्ता पक्षलाई अपाच्य जस्तै भयो। सत्ता पक्षलाई रचनात्मक विरोध मनपर्ने कुरै भएन, किनकि विगतमा जस्तै उनीहरूलाई त कुर्सी भाँच्नु पर्थ्यो, माइक फोड्न पर्थ्यो, सकेसम्म संसदभित्रै हात हालाहाल हुनु पर्थ्यो, किनकि यो विगतमा पनि हुँदै आएको थियो। दैनिक संसदमा सत्ता पक्षको सातो खाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आन्दोलन रोकोस् भन्ने चाहना सत्ता पक्षको थियो, तर आन्दोलनको स्वरूप नै परिवर्तन गरेर आन्दोलनलाई निरन्तरता दिएपछि सत्ता पक्षका सांसदहरू आजको प्रतिनिधि सभाको बैठकमा रास्वपामाथि नराम्ररी खनिए, अर्थात् रास्वपाप्रति थप आक्रामक बने। निलो रिबन लगाएर संसद बैठकमा सहभागी भएपछि नेपाली कांग्रेसले अमर्यादित पोसाक भन्दै रास्वपाका सबै सांसदहरूलाई सदनबाट निष्कासन गर्न माग गर्यो। गृहमन्त्रीको बचाउ गर्दै आएको नेपाली कांग्रेसका नेता समेत रहेका कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले आजको बैठकमा रास्वपाका सांसदहरूले मर्यादित पोसाक नलगाएको भन्दै सदनबाट निष्कासन गर्न माग गरे।
यो संसद सचिवालयको नियमावली 30 को मा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछन् र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। साथै बैठक कक्षबाट निष्कासन समेत गर्न सकिने व्यवस्था यो 31 नियमको 31 अनुसार चाहिँ व्यवस्था गरिएको छ। यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमै गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनु भएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जोथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने?
रोचक कुरा त के छ भने जसले यो विरोध शैलीलाई मन पराएनन्, अर्थात् यो रचनात्मक विरोध शैलीलाई अमर्यादित भने तिनै श्याम घिमिरे जसले केही समय अगाडि मात्रै संसदमै विशेष समय लिएर नेपालमा यौन व्यवसायलाई खुला गरौँ भन्दै प्रस्ताव गरेका थिए। उनको उक्त अभिव्यक्ति निकै विवादित बनेको थियो र उनलाई नगिच्याउने कोही पनि थिएनन्। अहिले तिनै घिमिरेले भन्दैछन् रास्वपाले गरिरहेको विरोध अमर्यादित छ।
यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको संख्यालाई बढाउनेछ। पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो। त्यसलाई आकर्षण गर्न सकियो भने यौन
रास्वपाले मानव तस्करी विरुद्ध लगाएको निलो स्कार्फलाई अमर्यादित देख्नु स्वाभाविक नै हो, किनकि राम्रो त यिनलाई पस्ने कुरै भएन, यिनलाई मनपर्ने भनेकै यौन व्यवसाय हो। घिमिरेले संसदमा भने यो संसद निरन्तर भिजिट भिसा प्रकरणमा छानबिनको माग गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अडान कायम राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले मानव तस्करी विरुद्धको अभियानलाई विश्वव्यापी रूपमा निलो रिबनको प्रतीकले जनाउने गरेको भन्दै आज निलो रिबन लगाएको बताएका छन्। तर सत्ता पक्षले भने यो साङ्केतिक विरोधलाई गलत अर्थ लगाउने दुस्साहस गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद तोसिमा कार्कीले संसदमा निलो सल लगाउन अमर्यादित नहुने जिकिर गरिन्। प्रतिनिधि सभाको बैठक स्थगित भएपछि संसद भवन परिसरमा पत्रकारहरूसँगको कुराकानीमा सांसद कार्कीले सल लगाउँदा संसदीय मर्यादा नतोडिने जिकिर गरिन्।
सभ्य भएन रे, यो अभद्र भयो रे, यहाँहरूले हामीलाई भनिदिनु पर्यो, आम जनताले भनिदिनु पर्यो, आम सञ्चारकर्मीहरूले हामीलाई भनिदिनु पर्यो र बुद्धिजीवीहरूले, सांसदज्यूहरूले जो चाहिँ माइक भाँच्नलाई पारखी हुनुहुन्छ, कुर्सी भाँच्न पारखी हुनुहुन्छ, उहाँहरूले हामीलाई भनिदिनु पर्यो यो निलो रिबन लगाएर आउँदाखेरि हामी कहाँनिर असभ्य भयौँ। यो स्वतन्त्र पार्टी मानव तस्करी विरुद्धको आन्दोलनमा अडिग छ। आज हामीले यो निलो रिबन लगाएका छौँ। यो अन्तर्राष्ट्रिय स्तरमा नै मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो, अवेरनेसको लागि लगाइन्छ र हामीले यसको साङ्केतिक हिसाबले विरोध प्रदर्शन गरेका हौँ। यो आवाजमा हामी ऐक्यबद्धता छौँ।
यस्तै संसद बाहिर सांसद घिमिरेको प्रश्नको जवाब दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले मानव तस्करी विरुद्ध आवाज उठाउँदा संसदबाट निष्कासन गरे त्यो सहजै रास्वपाले स्वीकार गर्ने बताइन्। तर सत्ताको संरक्षणमा नेपाली बेचिएको विषयमा निष्पक्ष उच्च स्तरीय छानबिन समितिको माग पूरा नभएसम्म निरन्तर संसदमा आन्दोलन गरिरहने पनि सांसद गौतमको भनाइ छ। विरोधका आयाम अनेकौं हुन्छन्, रास्वपा शान्त र सभ्य विरोधको पक्षमा उभिन्छ उनले भनेकी छन्। आज मानव तस्करी विरुद्धको एकबद्धता स्वरूप निलो सल लगाएर आएको नियम आपत्ति भएछ। यो नियम आपत्ति भएछ भने पनि हुन्छ, हामीलाई संसदबाटै बरु निकालियोस्, तर नयाँ पुस्ताले रचनात्मक आन्दोलन गरिरहने पनि उनको भनाइ छ। नयाँ पुस्तालाई सांसद कुट्न आउँदैन। कांग्रेस विरोधमा हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुट्न आएकै घटना अहिले पनि आर्काइभमा कैद भएकै छ। कुर्सी भाँच्न हामीलाई आउँदैन, माइक फोड्न पनि आउँदैन, गौतमले भनेकी छिन्। हामीले गर्ने अबको क्रान्ति भनेकै यस्तै किसिमको निलो शान्त विद्रोह बौद्धिक क्रान्ति हो। रचनात्मक ढङ्गले साङ्केतिक रूपमा खबरदारी गर्दा आज उहाँहरूको सातो पुल्टो उडेको छ, उनले भनेकी छिन्। हामी प्रश्न गर्न चाहन्छौँ, हामीले आज सल लगाएर आउँदै गर्दा कहाँ निरअभद्र भयो? हाम्रो आन्दोलन अझै पनि जारी छ। उनले आफूहरू हिंसाको पक्षमा नरहेको भन्दै अहिले शान्त विद्रोह गरेको पनि बताएकी छिन्। सरकारले मौलिक हकलाई नै बेवास्ता गरी गिरोह बनाएर भिजिट भिसामा मानिसहरू पठाउने गरिएको उनको आरोप छ। क्रिएट गरेर गृह मन्त्रालयको सचिवालय स्वयं आबद्ध भएर अध्यागमन विभागदेखि ट्राभल एजेन्सी म्यानपावर सबैलाई तानेने गरी ठूलो गिरोह सक्रिय रहेको रास्वपाको आरोप छ। यसमा छानबिनका लागि उच्चस्तरीय छानबिन समिति नबनेसम्म आफ्नो अडानबाट ब्याक नहुने रास्वपाको अडान छ। अहिले गृहमन्त्रीको सचिवालयमै रहेका व्यक्ति मुछिएका छन्। सरकारले छानबिन गर्न नसक्ने भएकाले समिति बनाएर छानबिन गर्नुपर्ने अडान राखेको रास्वपाका सांसदहरू बताउँछन्। रास्वपाले संसदमा एक्लै डटेर अहिले विरोध गरिरहेको छ। साथमा रहेको नेकपा माओवादी केन्द्र सत्ताको कुन चाहिँ ललिपपमा फसेर अडानबाट ब्याक भएपछि अहिले रास्वपालाई संसदमा राप्रपाले साथ दिइरहेको छ। सभामुख देवराज घिमिरेको कार्यशैलीमाथि नै राप्रपा र रास्वपाले प्रश्न गरिरहेका छन्। सभामुख सबैको बन्न नसकेको उनीहरूको आरोप छ। हिजो आज संसदमा रास्वपाका सांसदहरूको दैनिकी नै नाराबाजी गरेर बितिरहेको छ। दैनिक उनीहरू संसद बैठक जान्छन्, यही नारा घन्काउँछन् अनि फर्किन्छन्। तर आज भने रास्वपाले फरक विरोध शैली अपनायो। उनीहरूको नारा छ, हाम्रो आन्दोलन जारी छ, मानव तस्करलाई कारबाही गर, गृहमन्त्री राजीनामा दे, मानव तस्करलाई संरक्षण बन्द गर, झुटो कति बोलेको जनताले छ सुनेको, फासफुस सम्झौता चाहिँदैन। यसैका बीच आज भने रास्वपाले पृथक ढङ्गले रचनात्मक आन्दोलन गर्यो, तर यसको कसैले प्रशंसा त कसैले विरोध गरिरहेका छन्।